नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा एउटा यस्तो राशि लिएर प्रस्तुत भइसकेको छु जुन कालपुरुषको एउटा अत्यन्तै गम्भीर, अत्यन्तै तेजस्वी, ओजस्वी वायुतत्व राशि र दुई स्वभाव अन्तर्गतमा पर्ने कालपुरुषको तेस्रो राशि, कम्प्युटर समान दिमागले युक्त राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, आजको बसाइमा मङ्गलदेवको गोचर र राहु र केतुको कन्जक्सनद्वारा बन्नेवाला योग र मङ्गल राहुको युति र अङ्गारक नामक दुर्योगको बारेमा बताउनेछु। र यो योग तपाईँको लागि जुन तपाईँको आज राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा, अहिले तत्काललाई चलेको गोचरीय आधारमा बताउँदैछु। र यो 38 दिनको भविष्य पनि हो। 38 दिनसम्म मङ्गल देवता कुम्भ राशिमा विराजमान रहनेछन्। आफ्नो उच्च राशि मकर राशि छोडेर कुम्भ राशिमा शनिदेवको जगतको न्यायाधीश, कर्मका फलदाता यस्ता महान शनिदेवको घरमा आएर मङ्गल देवता तपाईँको भाग्य स्थानमा गोचर गर्नेछन्। यो 38 दिनसम्म यहाँ रहनेछन् भने 38 दिनसम्म मङ्गल र राहु पहिलेदेखि नै कुम्भ राशिमा भएको हुँदाखेरि राहुको साथमा मङ्गलको युति हुने बित्तिकै एउटा यस्तो उग्र योग बन्छ जुन अङ्गारक योग भनिन्छ। आगो जस्तै अङ्गारक भनेको मङ्गल देवलाई अङ्गारक पनि भनिन्छ। आगो जस्तै, आगोको भौरो जस्तै मङ्गलमा एउटा उत्तेजना, त्यो राहुको काम के छ भन्दा भड्काइदिने, उचालिदिने, त्यसलाई अत्यन्तै माथि पुर्याइदिने, त्यस्तो खालको एउटा विस्फोटक योग बनाइदिने खालको योग भएको हुँदाखेरि मङ्गलदेव तपाईँको भाग्यमा स्थानमा बस्दै गर्दा कुन कुन कुरामा असर पर्नेछ र कुन कुन कुरामा तपाईँलाई भाग्यमान हुन्छ, यो वरदान हो कि अभिशाप हो त यो तपाईँलाई आज यसको खुलस्त जानकारी गराउनेछु। यो भिडियो पुरा सुन्नुपर्नेछ। तर यो भन्दा पहिला तपाईँलाई एउटा सानो निवेदन के गर्न चाहे भन्दा, यदि पहिलो पटक हजुरहरू मेरो च्यानलमा जोडिनु भएको छ, यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। यो हजुरको लागि छ। मात्र 12 देखि 15 मिनटको सम्मको यो भिडियो रहन सक्छ र यस भिडियोमा तपाईँले जति पनि सुन्नुहुन्छ, जति पनि कुरा बुझ्नुहुन्छ, यदि चित्त बुझ्यो भने लास्टमा अवश्य पनि धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला। हजुरको एउटा लाइकले, कमेन्टले र सब्सक्राइबले मेरो च्यानल जीवन्त रहनेछ, हामीलाई अरू पनि थप भिडियोहरू बनाउन हौसला प्रदान गरिरहनेछ। अवस्था यति भन्दै अब आजको विषय विशेष टपिकमा सुरु गर्न गइरहेको छु जुन मिथुन राशिहरूको लागि। पहिलो कुरा त मिथुन राशिको स्वामी बुध देवता अत्यन्तै बुद्धिमानी, अत्यन्तै चलाक, शीघ्र, अत्यन्तै जे पनि कुरा बुझ्न सक्ने खालको एउटा कम्प्युटर समान दिमागवाला, सफ्टवेयर इन्जिनियर, ब्याङ्किङ क्षेत्रमा सफलता, राजनीतिमा सफलता, ज्योतिषमा, उद्घोषक, बोलचालमा या पत्रकारितामा या सोसल मिडियामा या कुनै पनि यस्ता फाइनेन्ससित सम्बन्धित खालका यस्ता चतुराई र रिस्कसित सम्बन्धित व्यापार उद्योग धन्दासित सम्बन्धित विषयमा अत्यन्तै चतुर बनाउने तपाईँको यस्तो चतुर महान राशि को लग्नबाट, राशि लग्नबाट भाग्य स्थानमा मङ्गलदेव विराजमान हुनुहुन्छ र मङ्गलदेव तपाईँको राशिकोबाट षष्ठेश भएर भाग्यमा आउनु, एकादशेश लाभेश भएर यहाँ आउनु, लग्नेशको त्यति साह्रै मित्र नभएको कारणले गर्दा त्यति धेरै यो कारक त यहाँ छैनन्, तर पनि छैटौँ एउटा स्थान ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरी यस्तो अत्यन्तै खतरनाक एउटा त्रिक स्थान छ अन्तर्गतको भावको मालिक बनेर भाग्यमा आउनु केले तपाईँलाई गर्छ त भन्दा पहिलो कुरो त लग्नदेखि तपाईँको भाग्य स्थानमा मङ्गल बस्नु एउटा भाग्यको उदय त गराउनेछ, तर केही चुनौती, केही भागदौडी, केही डिस्कस तपाईँलाई अवश्य पनि गराउनेछ, किनकि मङ्गल आफैमा कसैसँग पनि नझुक्ने एउटा सेनापति ग्रहको सेनापति भएको कारणले गर्दा रणनीतिकार, योद्धा, लडाकु र अत्यन्तै हिक्मतिलो, जहाँ पनि रिस्कले पर अन्य अत्याचारलाई सहन गर्न सक्ने एउटा देशभक्त शहीद बन्न सक्ने खालको योग लिएर जन्मेको एउटा मङ्गलदेवको स्वभाव तपाईँको भित्र पनि पर्नेछ। र तपाईँको जुन यो पैतृक स्थान हो, यौवनको पैतृक स्थान, पिताको सुख दुःख, पितासँगको तपाईँको सम्बन्ध र विशेष गरेर विदेश यात्राको योगहरू, धर्म स्थान हुने भएको हुँदाखेरि विशेष धार्मिक कार्यसित जोडिएका कामहरूमा तपाईँलाई विशेष सफलता मिल्नेछ। तर एउटा रोग स्थानको मालिक भएर, झगडा झन्झटको मालिक भएर भाग्यमा आउँदै गर्दा भाग्य निर्माणको लागि कसैसँग तपाईँले बहस गर्नु पर्ला, झगडा गर्नु पर्ला या कुनै रोगको सामना गर्नु पर्ला, चुनौतीहरूको सामना गर्नु पर्ला। तर सबै कुरा चुनौती आउँदा आउँदै पनि मङ्गल आफैमा यस्तो हिक्मतिलो ग्रह हो, दसैँ दिशाबाट तपाईँलाई चारैतिरबाट तपाईँलाई बन्दुक तेर्स्याएर बसे पनि शत्रुले घेरा हाले पनि तपाईँको मन डराउँदैन। तपाईँलाई यस्तो साहसी एउटा पराक्रमिक शौर्य यो योग बनेको छ। र साथसाथमा राहु देवताले पनि तपाईँलाई राहुको पनि एउटा आफ्नो कुनै पनि रूप रङ्ग राशि स्वामित्व नभएको कारणले गर्दा राहु एउटा आफैमा चतुर, एउटा धूर्त दैत्य, एउटा स्वरभानु नामको दैत्यबाट राहु बन्न पुगेको, राहुलाई यम काल स्वरभानु पनि भनिन्छ। त्यस कारणले गर्दा अत्यन्तै चतुर ग्रह, अत्यन्तै साहसी ग्रहको साथमा हुँदै गर्दाखेरि मङ्गललाई यसले हिक्मत धार्न दिने छैन। त्यसै पनि मङ्गल आफैमा हिक्मतिलो ग्रह हो भने त्यहीमाथि राहुको पनि कन्जक्सन हुँदा तपाईँलाई पिताको सुख सहयोग सपोर्ट मिल्नेछ। अचानक धार्मिक यात्रा, विदेश यात्रा तपाईँले गर्नुपर्ने अवस्था हुन सक्छ र साथसाथमा पैतृक स्थानमा पनि केही वृद्धि त हुनेछ, तर स्थान परिवर्तनको योग छ। पैतृक स्थान छोडेर तपाईँ टाढा कतै विदेशतिर या अन्य सहरमा या अन्य प्रान्तमा तपाईँ जान सक्ने पनि योग यहाँ बनेको छ भने अलिकति धर्म कर्मतिर भने तपाईँको त्यति रुचि नरहला, किनकि राहु र मङ्गलको योग यहाँ अङ्गारक हुँदै गर्दाखेरि धर्म प्रति तपाईँले अवश्य पनि क्रान्तिकारी ल्याउनु हुनेछ, क्रान्ति ल्याउनु हुनेछ र धर्मका जति पनि कमी कमजोरीको विषयवस्तुहरू छन् भने त्यहाँ तपाईँले अन्याय अथवा कुरीतिहरूलाई निवारण गरेर तपाईँले एउटा नयाँ योजनामा स्वच्छन्द बनाएर त्यहाँ तपाईँले अवश्य पनि सुधार ल्याउनु हुनेछ। र पैतृक सम्पत्तिमा पनि अथवा पैतृक स्थानमा कुनै साँधमा कुनै लाग्ने झगडा कोर्ट कचहरी परेको थियो, कसैले तपाईँलाई दबाएका थिए साँधमा भने त्यहाँ तपाईँ डटेर लडेर त्यसलाई जितेर अगाडि बढ्नुहुनेछ र आफ्नो हक अधिकार तपाईँले प्राप्त गरेरै छोड्नुहुन्छ। यस्तो खालको यहाँ योग्य मङ्गल देवताले बनाएका छन् भने साथसाथमा अब अलिकति के हुनसक्छ भन्दा पितासँग पनि या त मनमुटाव हुन सक्छ, या एकोहोरै पिताको मात्रै सधैँ कुरा सुनिरहनु, पिताको मात्रै कुरा मानिरहनु गर्दाखेरि कहिलेकाहीँ तपाईँ एकोहोरै हुँदाखेरि अन्य तपाईँले आफ्नो कर्तव्यहरूलाई पनि भुलेको हुन सक्नुहुन्छ र या तपाईँ अचानक पिताबाट टाढिन सक्नुपर्ने अवस्था हुनसक्छ, या पिताको स्वास्थ्यमा कमी कमजोरी, खराबी, केही न केही स्वास्थ्य बाधा पनि हुनसक्छ। यस्तो अवस्थामा तपाईँले पिताको अत्यन्तै ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला र साथसाथमा पितृ आज्ञा मान्नु अत्यन्तै ठुलो कुरा हो। आफ्ना माता पिता र गुरुको मन कहिले नदेखाउनु होला, तर कहिलेकाहीँ अन्ध भक्त अथवा अन्य कार्यलाई छोडेर एकोहोरे मात्रै पढ्न नलिनुहोला। यसमा सबै कुरा तपाईँले विचार गर्नुपर्ने हुन्छ, किनकि धर्म, कर्म, नीति शास्त्र, नैतिकता, अनुशासन यी सबै कुरा यहाँ पर्छन् र यसको साथसाथमा मङ्गल र राहुको साथसाथमा दृष्टि हुँदै गर्दाखेरि मङ्गलको चतुर्थ दृष्टि 12औं स्थानमा, राहुको पञ्चम दृष्टि लग्न स्थानमा गर्दा वल्लो पल्लो स्थानलाई यिनीहरू दुईटैले साथसाथमा अँगालेका छन्। अब मङ्गलको दृष्टि चौथो दृष्टि 12औं स्थानमा पर्दै गर्दा यहाँबाट तपाईँलाई देब्रे आँखामा समस्या हुनसक्छ, देब्रे कञ्चर तात्न सक्ने या रिसको क्रोधको मात्रा हुन सक्ने। मङ्गल आफैमा एउटा क्रोधी ग्रह, क्रूर ग्रह भएको कारणले गर्दा तपाईँलाई पनि अलिकति चाँडै रिस उठ्न सक्छ, किनकि देब्रे यो दिमागको साइड हो, यो त देब्रे साइडमा अलिकति त्यस्तो हुने, निद्रा नलाग्ने, भागदौडी, यो जेल नेल पनि यहाँको स्थिति भएको हुँदाखेरि अलिकति खर्चिलो योग, विदेश यात्राका योगहरू यति बेला प्रशस्त तपाईँलाई भनेका छन्। विदेशको योग अवश्य पनि भन्ने कुरा हुनेछ, तर खर्चिलो समय हुँदाखेरि गर्दाखेरि आफ्नो आय आर्जनको स्रोत हेरेर अगाडि बढ्नु होला। तर लाभेश पनि भएर यहाँ आउनु फेरि या तपाईँको इच्छा आकाङ्क्षा महत्त्वपूर्ण महत्त्वाकाङ्क्षा तपाईँको पुरा हुनेछन्। तपाईँले ताकेका आँटेका कुराहरू यम यम चिन्तयति कामम तम तम प्राप्नोति निश्चित भनेको छ। तपाईँले जे जे चिताउँदै जानुहुन्छ, जे जे आँट्दै जानुहुन्छ, ती सबै कुरा तपाईँको पुरा हुनेछन्। तर हनुमानको भक्त बन्नु जरुरी छ। तपाईँले हनुमान चालिसा नित्य पाठ गर्नुहोला, सक्नुहुन्छ भने नित्य, नत्र हरेक मङ्गलबार भए पनि हनुमान चालिसा पाठ गर्नुहोला, किनकि मङ्गलदेवको आराध्य भनेको भगवान श्री गणेशजी हुनुहुन्छ। प्रथम पूज्य बुद्धि र विद्याका खानी, सफलताका खानी प्रथम पूज्य त्यसो भएको होइन। गणेशजीलाई तपाईँले हरेक मङ्गलबार 21 वटा दुबो ल्याएर ओम गम गणपतये नमः भनेर गणेशलाई चढाइदिनुहुन्छ भने तपाईँको मङ्गल र राहुको यो अङ्गारक योगको दोष पनि तपाईँको निवारण हुनेछ। हनुमान बजरङ्ग बाण पाठ, महामृत्युञ्जय, महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ या महामृत्युञ्जयको जप या कहीँ न कहीँ मङ्गलका स्तुतिहरू, राहुका स्तुतिहरू तपाईँले अवश्य पनि गर्न सक्नुहुनेछ। साथसाथमा कुनै न कुनै भैरवको साधना, दशमहाविद्याको साधना या दुर्गा कवच, गायत्री कवच या नारायण कवच, यस्ता कुनै पनि तपाईँले कवच पाठहरू गर्नुहुन्छ, किलकहरू पाठ गर्नुहुन्छ भने पनि यहाँ यो दोषलाई कमी अवश्य पनि ल्याउनेछ। र साथसाथमा कसैसँग बहस नगर्नुहोला। बाँकी लग्न स्थानमा पनि राहुको दृष्टि पर्दै गर्दा हुन त यहाँ मिथुन राशिमा उच्च दृष्टि परेको छ, तर पनि राहु एउटा आफैमा छलिया, धूर्त, कूटनीतिज्ञ र अलिकति कहीँ न कहीँ पापत्व युग लिएको हुँदाखेरि मनमा तपाईँको दिमागमा अलिकति शिरमा नै जब राहुको दृष्टि पर्छ भने अलिकति शिरमा चोटपटक या भ्रम या कुनै न कुनै कुरामा तपाईँ कन्फ्युजन हुन सक्नुहुन्छ। कुनै कुरा निर्णय लिन अलिकति तपाईँलाई धेरै समय लाग्न सक्छ, धेरै सोच विचार गर्नुपर्ने, मनमा धेरै कुराहरू खेल्ने, रातभरि निद्रा नलाग्ने या कोही कसैले केही भनिहाल्यो भने त्यसैलाई तपाईँले दिनभरि मनमा त्यही घुमाइरहने, यस्तो खालको पनि तपाईँलाई अलिकति भ्रमित गराउन सक्छ र पथभ्रष्ट पनि गराउन सक्छ, गलत सङ्गतमा लान सक्छ, गलत खानपान गराउन सक्छ। यो कुरामा पनि ध्यान दिनुहोला। यत्रो धर्म गरेँ, यत्रो व्रत गरेँ, यत्रो उपासना गरेँ, यत्रो यत्रो मैले फलाना यसो यसो गरेँ, तर मलाई केही भएन भने तपाईँ धर्मप्रति अलिकति अरुचि, धर्मप्रति अलिकति वितृष्णा तपाईँलाई जाग्न सक्छ। किनकि राहुको काम भड्काउने, त्यो मार्गबाट छुटाउने, पथभ्रष्टमा लाने, सही मार्गबाट टिक्न नदिने, कुनै पनि चिजको गहिराइमा पुग्न नदिने, त्यस्तो खालको पनि तपाईँलाई अलिकति मन अलिकति चञ्चल र अस्थिरता पनि दिन सक्छ। यो कुरामा अलिकति कर्मठ बनेर अगाडि बढ्नु होला। भने अब मङ्गल र राहुको सिधा दृष्टि तपाईँको पराक्रम स्थानमा पर्दैछ र साथमा त्यहाँ केतु पनि उपस्थित पहिलेदेखि नै छन्। तिनवटै पापी ग्रहको प्रभाव तृतीय भावमा पर्नु र मङ्गल त्यसै पनि भ्रातृ कारक भएको कारणले गर्दाखेरि तृतीय स्थानमा तपाईँलाई अलिकति यहाँ असर पर्नेछ।
बन्धुबान्धवको सुखमा केही कमी ल्याउन सक्छ, मनमुटाव हुन सक्छन्, दाजुभाइको अंश बन्डा हुन सक्छ यति बेला, या घर कतै साँधमा तपाईँको झगडा पर्न सक्छ, विवादित हुन सक्छ जग्गा जमिन। यदि प्लटिङको कारोबार गर्नुभएको छ भने पनि केही न केही दुःख कष्ट यहाँ अवश्य पनि आउनेछ भने विशेष गरेर एउटा मेहनतको घर, जिम्मेदारीको घर पनि भएको कारणले अतिरिक्त तपाईँलाई जिम्मेदारी कुनै न कुनै प्रकारको एउटा भार तपाईँलाई थपिनेछ। कसैले यो काम गर्दैन अथवा यो जिम्मेदारी निभाइँदैन भनेर तपाईँलाई कुनै काम थपेर तपाईँलाई कसै न कसैले हार्न पनि नसकिने, गर्दा पनि आफूलाई लोड धेरै हुने त्यस्तो खालको तपाईँलाई जिम्मेदारी हुनसक्छ। एउटा समस्या बल्ल बल्ल पार गर्नुभयो, अर्को समस्या कहीँ न कहीँबाट तपाईँलाई तयार भएर बसेको हुनसक्छ र फेरि त्यो समस्या पार गर्ने बित्तिकै फेरि अर्को समस्या, लगातार तपाईँलाई समस्यामाथि समस्या, समस्यामाथि समस्या, कहीँ न कहीँ कहीँ न कहीँ त्यस्तो बन्धन खालको एउटा जिम्मेदारी खालको पनि योग तपाईँलाई परिरहनेछ भने साथसाथमा अत्यन्तै मेहनत, सङ्घर्ष, कठोर पसिनाका धारा बगाएर काम गर्दा पनि जति पाउनुपर्ने फल हो त्यो फल तपाईँले अलिकति कम पाउनुहुनेछ यति बेला। त्यस्तो खालको योग यहाँ बनिरहेको छ भने तर त्यो हुँदाहुँदै पनि फेरि पनि त्यो जोस, त्यो जाँगर, त्यो हिक्मत, त्यो शौर्य भने अवश्य पनि तपाईँले पाउनुहुनेछ। चाहे कसैको सहायता तपाईँलाई नमिलोस्, एक्लै तपाईँलाई जीवन यात्रा गर्नु परोस्, एक्लै बृहस्पति बन्नु परोस्, तर पनि सिंहको गर्जना लिएर जसरी हजारौँ स्यालहरूको बथानलाई, हजारौँ भेडाहरूको बथानलाई एउटा सिंहको गर्जनाले मात्र, एउटा दहाडले मात्र भगाइदिन्छ, उछल पुछल बनाइदिन्छ, त्यस्तै तपाईँको पनि एउटा भित्रको आत्मबल, त्यो गर्जना, त्यो उद्घोष, त्यो जोस, त्यो जाँगर, त्यो हौसला, त्यो हिम्मतले हरेक प्रकारका चुनौतीहरू आम्ना सामना गर्नुपर्ने तपाईँलाई जति पनि जसले पनि तपाईँलाई चाहे प्रत्यक्ष हुन् चाहे अदृश्य हुन्, यस्ता प्रत्यक्ष अप्रत्यक्ष शत्रुहरूबाट, दुश्मनहरूबाट पनि तपाईँ पार पाउनुहुनेछ। कुनै पनि प्रकारको यहाँ दुःख कष्ट चिन्ता हुने छैन भने मङ्गलदेवको अब यहाँ अलिकति अष्टम दृष्टि चतुर्थ स्थानबाट सुख स्थानमा पर्दै गर्दाखेरि सुखको कमी रहनेछ, छातीमा समस्या आउन सक्छ, कतै न कतै मुटु पोलिरहने, छाती जलिरहने, मनमा भुटभुट भुटभुट भुट गरेर मन भुटभुटिने जस्तो खालको प्रकारको हुनसक्छ। मनमा अङ्गार भनेको आगो जस्तै भुटभुटिन्छ मन तपाईँको। र कहीँ न कहीँ कहीँ न कहीँ आमाको स्वास्थ्यमा पनि खराब हुनसक्छ, या आमासँग केही मनमुटावको कुराहरू हुन सक्छन्, या आमाको विषयलाई लिएर तपाईँलाई चिन्ता, या तपाईँलाई अहिलेको विषयलाई लिएर आमालाई चिन्ता, या कुनै गाडी वाहन सवारी साधनमा हुनुहुन्छ, कुनै ड्राइभिङ काम गर्नुहुन्छ भने ड्राइभिङ पेसामा हिँड्दाखेरि त अत्यन्तै कतै दुर्घटनाका योगहरू बन्न सक्छन्, गाडीमा दुर्घटना पर्न सक्छ, स्वयंलाई केही कष्ट पर्न सक्छ, जग्गा जमिनको कारोबार गर्नुभएको छ, प्लटिङको कारोबार गर्नुभएको छ भने त्यस्ता क्षेत्रमा तपाईँहरूको ध्यान नोक्सान हुनसक्छ। त्यसै पनि मङ्गल आफै पनि एउटा मेटेरियलसित सम्बन्धित, होम डेकोरेसनसित सम्बन्धित, इन्जिनियरिङ, त्यसमा पनि विशेष गरेर इलेक्ट्रिक इलेक्ट्रोनिक आइटमहरू, मिस्त्री, कारिगर, अग्नि तत्त्वसित सम्बन्धित इट्टा भट्टा, कुकिङ, राम्रो होटलमा तपाईँ एउटा कुक, मेन कुक हुन सक्नुहुन्छ, होटल म्यानेजमेन्टको एउटा तपाईँ ठुलो म्यानेजर हुन सक्नुहुन्छ, होटल क्षेत्रमा बिल्डर बन्न सक्नुहुन्छ, कुनै कुनै यस्तो मेकानिकल इन्जिनियरिङ कुनै पनि तपाईँको प्राविधिक IT सेन्टरहरूमा, टेक्निकल क्षेत्रहरूमा तपाईँ जोडिनु भएको छ भने केही लाभ त हुनेछ, तर त्यहाँ पनि केही न केही चुनौती अवश्य पनि मिल्नेछ। तर गाडी खरिद बिक्री गर्दा, जग्गा जमिन लिँदा दिँदा यो कुरामा विशेष ध्यान दिनुहोला। र अलिकति लोकसेवाको लागि या कुनै कुनै यस्ता उच्च शिक्षाको लागि तपाईँले प्रयास गर्दै हुनुहुन्छ, थेसिस लेख्दै हुनुहुन्छ, या आफ्नो नामको अगाडि डाक्टर अथवा पिएचडी जस्तो कि उपाधि लगाउँदै हुनुहुन्छ, त्यो लेभलमा पुग्नु भएको छ भने पनि यहाँ पनि तपाईँलाई अत्यन्तै नसोचेको चुनौती यो अङ्गारक योगले यहाँ दिनेछ। तर तपाईँको कुण्डलीमा यदि मङ्गल अथवा राहु दुवै बलवान छन् या मङ्गल बलवान छ राहु बलवान छ भने पनि केही राहत तपाईँलाई अवश्य पनि मिल्नेछ। अब राहुको पनि यहाँ दृष्टि अब तपाईँको पञ्चम स्थानमा विद्या, बुद्धि, सन्तान, नोकरी, पेट, सेयर मार्केट, इन्सुरेन्स, प्रेम जीवन यस्तो खालको क्षेत्रमा जब राहुको दृष्टि पर्छ तब यहाँ तपाईँलाई सन्तानको कष्ट हुनसक्छ। सन्तान अलिकति अटेरी खालका हुन सक्छन्, सन्तानले तपाईँले भनेको नमान्न सक्छन् छोराछोरीहरूले। र विद्यामा पनि तपाईँलाई बाधा पर्न आइलाग्न सक्छ भने कुनै सेयर मार्केटसित जोडिनु भएको छ भने अचानक तपाईँलाई नोक्सान घाटा हुन सक्ने सम्भावना पनि रहन सक्छ। त्यो कुरामा अलिकति ध्यान दिनुहोला। र सबैभन्दा ठुलो कुरा गर्भवती महिला हुनुहुन्छ भने अथवा कुनै पनि प्रकारको महिला अथवा पुरुषहरूलाई पेट सम्बन्धी समस्या, पेटको बिमारी पनि यहाँ राहुले दिन सक्छ। यो कालपुरुषको पाँचौँ पेट स्थान भन्ने भनिन्छ। र दर्शकवृन्द, आजको भाषामा यति नै। यो त थियो मङ्गल र राहुको युति। र अब तपाईँलाई मैले सामान्य रूपमा तपाईँलाई अङ्गारक योगको सानो परिभाषा र सानो लक्षण पनि बताउनेछु। त यदि तपाईँको जन्मकुण्डलीमा तपाईँले आफ्नो कुण्डली पल्टाएर हेर्नुहोला, जहाँ पनि तपाईँ हेर्नुहोस् मङ्गल अथवा राहु तपाईँको यो 12वटा कोठामध्ये कुनै पनि स्थानमा राहु र मङ्गल एकै ठाउँ बसेका छन् भने यसलाई अङ्गारक योग भनिन्छ। अङ्गारक योग भनेको त्यति राम्रो योग होइन, यो दुर्भाग्य योग अथवा दुर्योगमा आउँछ। र जसको अङ्गारक योग कुण्डलीमा बनेको छ त्यसको वैवाहिक जीवनमा समस्या आउँछ, जीवनमा तुरन्त निर्णय लिन सक्नुहुन्न, अस्थिर विचार हुन सक्छ, क्रोधको मात्रा तपाईँलाई अत्यन्तै बढ्न सक्छ। आफैलाई कतिपय अवस्थामा तपाईँले आफ्नैले क्रोधले गर्दा आफैलाई नोक्सान, आफन्तमा नोक्सान, पारिवारिक जीवन अत्यन्तै अस्तव्यस्त डाँडोल हुन सक्छ। र कतिपय अवस्थामा दाजुभाइको बन्धुबान्धवको सम्बन्ध पनि खराब हुन सक्छ। र चोटपटकको कुराहरू, एलर्जीसित सम्बन्धित ब्लड प्रेसर हाई अथवा लो हुन सक्ने सम्भावना पनि रहन सक्छ। धेरै कुरामा तपाईँको समस्या, पेटको बिमारी ग्यारेन्टीका साथ बन्न सक्छ। र कहीँ न कहीँ शरीरमा अपरेसनका कुराहरू, धेरै घाउ र चोटहरू लिएको अवस्था, पटक पटक तपाईँलाई दुर्घटनाहरूबाट बचिरहनु पर्ने अवस्था, कतिपय अवस्थाको दुर्घटनामै मृत्यु पनि हुन सक्ने सम्भावना पनि यहाँ रहन सक्छ। यी कुराहरूको आकलन गरेर तपाईँले कुण्डली राम्रोसँग विश्लेषण गराएर मात्र जीवनमा अगाडि बढ्नु होला। यदि यस्तो योग परेको छ भने अवश्य पनि शान्ति गराउनु होला। मङ्गल र राहुको योगलाई ठुलै समस्या लिइन्छ। यदि तपाईँको अन्य कुण्डलीमा कुनै राजयोग छैन, कुनै लग्न बलवान छैन, आयुस्थान बलवान छैन र कुनै रोकथाम गर्ने खालको या कुनैलाई फेल गर्ने खालको, परिहार गर्ने खालको, यसको प्रभावलाई कम पार्ने खालको अन्य कुनै शुभ योगहरू यदि कुण्डलीमा छैनन् भने यसको प्रभाव अत्यन्तै ठुलो पर्नेवाला छ। यो कुरामा अवश्य पनि सावधान रहनुहोला र यति बेला गोचरीय प्रभाव भएको कारणले गर्दा जति पनि म तपाईँलाई कुराहरू भने यी कुरामा अवश्य पनि सावधानी अपनाउनु पर्ने जरुरी देखिएको छ। अवश्य यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। र साथसाथमै यदि आफ्नो जन्मकुण्डली चिनाटी पनि हेराउन, देखाउन, बनाउन चाहनुहुन्छ, कसैको हेराइदिन चाहनुहुन्छ या कुनै पनि फेस रिडिङ गर्न, गराउन, हस्तरेखा देखाउन, अनलाइन ज्योतिष कोर्स गर्न या कुनै पनि तन्त्र मन्त्र सम्बन्धी, जादु टुनामुना सम्बन्धी, बेगार सम्बन्धी या अथवा फुकफाक सम्बन्धी या ग्रह स्वस्ति शान्ति गर्न गराउन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएपको नम्बर तपाईँलाई म तल स्क्रिनमा राखिसकेकै छु, जुन नेपालको र इन्डियाको दुईवटा नम्बर त्यहाँ चालु छन्। त्यो दुइटैमा तपाईँले कुनै पनि माध्यमबाट, कुनै पनि नम्बरको माध्यमबाट वाट्सएपमा मलाई जोड्न सक्नुहुनेछ। र फेसबुक मेसेन्जर अथवा फेसबुक पेजबाट पनि जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्नुहोला। हवस् त यति भन्दै आजको बसाइबाट छुट्टिन चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।